हाम्रा राष्ट्रिय विषयहरू के हुन्? एउटै हुन्छ। अहिले काठमाडौँमा केही समय अगाडि एउटा उत्पात मचिएको हामीले देख्यौँ, जसको बारेमा आज यहाँ पनि चर्चा भयो। एक थरी मानिसहरू राजा फर्काउँछु भनेर लागिरहेका छन्। तपाईँहरूले रेडियो, टेलिभिजन, युट्युब, सामाजिक सञ्जाल हेरिराख्नु भएको छ। कतिजना यहाँबाट पनि गएका होला। विषय एउटै हो, तथ्य एउटै हो। काठमाडौँबाट बसे पनि यही हो, यहाँबाट हेरे पनि एउटै हो। तर त्यो भइरहेको घटना वा तथ्यलाई हेर्ने नेपाली कङ्ग्रेसले लगाउने चस्मा चाहिँ के हो? कुन चस्मा लगाएर त्यो विषयलाई हेर्ने? काठमाडौँमा भइरहेको अहिलेको यो उत्पातलाई हामी कसरी बुझ्छौँ वा कसरी बुझ्नुपर्छ? काङ्ग्रेसको यसमा भूमिका के हुनुपर्छ? हामीले यसलाई कसरी हेर्ने? त्योभन्दा पहिला हामी को हौँ भन्ने बारेमा हामी प्रश्न हुन आवश्यक छ। नेपाली कङ्ग्रेस नेपालको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भनेको के हो? कुनै पार्टीको नाम राष्ट्रिय छ, राष्ट्रिय स्वतन्त्र पार्टी कसैको नाम राखेको हुन्छ। कुनै पार्टीको नाममा राष्ट्रिय राखेर राष्ट्रिय हुने होइन। कुन पार्टीले कति मत लियो, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ। कुन पार्टीले कति मत ल्यायो त्यसको आधारमा पनि राष्ट्रिय हुने होइन। जननायक बीपी कोइरालाले यो पार्टी स्थापना गर्ने बेलामा नेपालमा चुनाव नै भएको थिएन। काङ्ग्रेस त जन्मने बेलामै राष्ट्रिय पार्टी भएर जन्मियो। चुनाव भएर कति मत ल्याएर राष्ट्रिय पार्टीको परिभाषाले पाएको होइन। त्योभन्दा पहिले राष्ट्रिय पार्टी भयो। राष्ट्रिय पार्टी भनेको के हो? राष्ट्रिय पार्टी भनेको जुनै पनि समयमा राष्ट्रको अगाडि जुन सबैभन्दा ठुलो समस्या आउँछ त्यो समस्यासँग जसले जुझ्छ, राष्ट्रको अगाडि सबभन्दा ठुलो अवसर जुन आउँछ त्यो अवसरलाई जसले छोप्छ, राष्ट्रको अगाडि सबभन्दा ठुलो चुनौती जुन आउँछ त्यो चुनौतीको जसले सामना गर्छ, त्यो पार्टी राष्ट्रिय पार्टी हो। त्यस कारणले गर्दा काङ्ग्रेस राष्ट्रिय पार्टी। त्यसैले काङ्ग्रेसले हेर्दै गर्दाखेरि काङ्ग्रेसले लगाउने चस्माले आज काठमाडौँको सडकमा भएको उत्पातहरूलाई कसरी बुझ्ने भन्दै गर्दा कसरी सोच्नुपर्ने छ भने हामी राष्ट्रिय पार्टी हो, हाम्रो एउटा राष्ट्रिय पार्टीको आफ्नै धर्म छ। चुनाव लड्नु, चुनाव जित्नु, चुनाव हार्नु यो एउटा अर्कै विषय। त्यो सबै महत्त्वपूर्ण विषय त्यो भएको भए 8 वर्ष प्रधानमन्त्री भएको बीपी कोइराला 8 वर्ष झ्यालखानामा कोचिँदाखेरि त्यो बेलाको राजा महेन्द्र वा राजा वीरेन्द्रलाई एउटा पत्रमा महाराज सम्बोधन गरेर महाराज माफी पाउँ भनेको मात्र भए फेरि प्रधानमन्त्री बन्न पाउँथे नि, फेरि प्रधानमन्त्री बन्न पाउँथे। तर मोहन शमशेरको अगाडि उभिएर 22-23 वर्षको ठिटोले ए बाहुन तिम्रो ओठ निचर्दै गर्दा दुध आउला जस्तो छ, जाऊ घर जाऊ भनेर भनेको बीपी कोइरालालाई मोहन शमशेरको अगाडि उभिएर महाराज कुरुकुरुमा लेखेर शासन गर्ने दिन गए, जग्गा कसको हुन्छ? जोत्नेको हुन्छ, शासन कसको हुन्छ? जनताले जसलाई छान्छ त्यसको हुन्छ भनेर त्यो बेलामा मोहन शमशेरको अगाडि नडगमगाएको बीपी कोइराला, त्यो बेलामा 8 वर्ष झ्यालखानामा बस्न तयार भएको बीपी कोइरालाका पार्टीका कार्यकर्ताहरू हामीले कहिले बिर्सनु? हामी कहिले चुनाव जितौँला, कहिले हारौँला, कहिले सरकारमा रहौँला, कहिले सरकारमा नरहौँला, त्यो छुट्टै विषय हो र त्यो कहिलेकाहीँ त्यो गौण विषय पनि हुन्छ। हाम्रो लागि महत्त्वपूर्ण विषय भनेको देशको अगाडिको सबभन्दा विषय, मुख्य विषय के हो? त्यो हाम्रो अगाडिको सबभन्दा मुख्य विषय हो। आज काठमाडौँमा भएको उत्पातलाई बुझ्नका निम्ति त्यस कारणले गर्दा यो दृष्टिकोण पनि चाहिन्छ, अलिकति इतिहासतिर फर्केर पनि हेर्नुपर्छ। 15 सालमा बीपी कोइरालाको सरकार बन्यो, राजा महेन्द्र राजा हुनुहुन्थ्यो। त्यो बेलामा नेपालको राज संस्थाले जनताबाट निर्वाचित भएको सरकारलाई अपदस्थ नगरेको भए, आनन्दले प्रजातान्त्रिक व्यवस्था चल्न दिएको भए आज नेपालमा के हुन्थ्यो? आज नेपालमा संवैधानिक राजा पनि रहन्थ्यो, हामीसँग 60-65 वर्षको प्रजातन्त्रको इतिहास पनि रहन्थ्यो, आज देश विकासको अर्कै स्तरमा पुगिसकेको हुन्थ्यो। आज तपाईँ र मैले जुन जुन विषयमा आज छलफल गरेँ, कुनै पनि विषयमा आज हामीले छलफल गर्नु पर्दैन थियो। हामी योभन्दा धेरै पहिला धेरै अगाडि पुगिसकेका हुन्थ्यौँ। 30 वर्ष नेपालको खेर गयो, राजाको एउटा लहरमा नेपालको 30 वर्ष खेर गयो। 46 सालको परिवर्तन पछाडि हामीले अलिकति थोरै बामे सर्यौँ, के कामहरू पनि गर्यौँ, के सुरुवात पनि भयो, गल्ती हामीले पनि गर्यौँ। गणेशमान, कृष्णप्रसाद, गिरिजा प्रसाद जस्तो व्यक्तित्व भएको आजको जस्तो होइन, त्यत्रो पार्टी, त्यत्रो आन्दोलन गरेर आएको पार्टी, हामी झगडा गऱ्यौँ, आफ्नो घरभित्रको शान्तिलो झगडा हामीले मिलाउन सकेनौँ। हाम्रो घरको झगडा लगेर हामीले जनतामा थोपर्दाखेरि अनावश्यक मध्यावधि चुनावमा हामीहरू गयौँ, जसको कारणले गर्दा माओवादीहरूलाई नेपालमा नेपालले चाहँदै नचाहेको, नेपाललाई आवश्यकै नभएको हिंसाको त्यत्रो लामो श्रृङ्खलाको प्रारम्भ गर्नका निम्ति एउटा अवसर प्राप्त भयो। कहीँ न कहीँ हाम्रो पनि कमजोरी छ। 10 वर्ष माओवादीको हिंसामा देश गयो, बन्दुक, बारुद, बम, यसका बीचमा हाम्रा दिनहरू बिते। 62-63 को आन्दोलन पछाडि फेरि हामी फर्केर आयौँ। अघि गङ्गा साईले भन्नुभयो, अर्को 8-10 वर्ष हाम्रो फेरि संविधान निर्माण गर्ने काममा गयो। बल्ल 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 संविधान बनायो। संविधान चुनाव गर्दै गर्दै जाँदै गर्दा 2080 सालसम्म हामीहरू पुग्यौँ। आज हाम्रो हातमा संविधान छ, संवैधानिक प्रबन्ध छ, 5-5 वर्षमा चुनाव हुन्छ, स्थानीय सरकार छ। हामी सबैको कहीँ न कहीँ हाम्रो आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक सबै अधिकारहरू हाम्रो संविधानले सुनिश्चित सुरक्षित गरेको छ। यस्तो पढे लेखेको युवाहरूको जनसङ्ख्या तयार भएको छ। नेपालको इतिहासमा नेपालमा सबैभन्दा बढी तन्नेरीहरू रहेको बेला छ। हामीले कल्पना पनि नगरेको पूर्वाधार बनेको छ। अघि भरत शाहले चर्चा गरिसक्नु भएको छ 2056 सालमा यो ठाउँ कस्तो थियो भनेर। हामी अझ 56 भन्दा अगाडि फर्क्यौँ भने त यहीँ तपाईँहरू हुनुहुन्छ, कति पहाडबाट बसाइसराई गरेर आउनुभएको छ। हाम्रो पहाड कस्ता थिए, हाम्रो मधेस कस्तो थियो भनेर हामीले तुलना गर्दाखेरि मात्रै पनि अहिले भर्खर जन्मदै गरेका, हुर्कँदै गरेका केटाकेटीहरूले पत्याउन नसक्ने अवस्था छ। आज हामीसँग पूर्वाधार छ, सडक छ, बत्ती छ, बिजुली छ, सूचना प्रविधि छ, विद्यालय छ, सबै कहीँ न कहीँ केही न केही कुराहरू छन्। अब यो 10 वर्ष यो सबै कुराहरूलाई जोडेर यो 10 वर्ष मेहनतका साथ काम गर्ने हो भने यो 10 वर्ष चाहिँ नेपालमा चमत्कार गरेको जस्तो 10 वर्ष बनाउन सक्ने अवस्था हामीसँग छ। तर यो हुँदै गर्दाखेरि पनि हामी सबैले त्यो लागिरहेको छ त? लागिरहेको छैन। अघि नै फेरि म दोहोऱ्याउन चाहन्छु, अघि नै गङ्गा साईले चर्चा गर्नुभएको थियो, गिलासमा पानी छ, आधा भरिएको छ, आधा खाली छ। त्यो गिलासमा आधा भरिएको पानीलाई, मेरो अगाडि राखेको गिलासमा भएको आधा भरिएको पानीलाई तपाईँले त्यहाँबाट हेर्दै गर्दा कस्तो छ भनेर मैले सोधेँ भने तपाईँले आधा खाली छ पनि भन्न सक्नुहुन्छ, आधा भरिएको छ पनि भन्न सक्नुहुन्छ। म त्यसलाई के भन्न चाहन्छु, त्यो आधा भरिएको छ तर आधा खाली छ। आधा भरिएकोले पुग्दैन, यो 10 वर्षमा त्यसलाई आधा भर्नुपर्ने छ र 10 वर्षभित्रमा गिलासलाई पुरा भर्नुपर्ने छ। म वा काङ्ग्रेस त्यो भन्न चाहिरहेको छ। तर हामीभन्दा बाहिर रहेको एउटा शक्ति छ, ऊ के भनिरहेको छ, हेरे हेर, त्यो गिलासमा आधा आधा पानी छ पनि भन्दैन, उसले के मात्र भनिरहेको छ भने त्यो गिलास आधा खाली छ, खाली छ, खाली छ मात्र भनिरहेको छ। खाली भएको यथार्थ हो, खाली भएको यथार्थ हो, आधा भरिएको पनि यथार्थ हो, आधा खाली भएको पनि यथार्थ हो। हाम्रो प्रयत्नले आधा भर्नुपर्ने ठाउँमा कहीँ न कहीँ हामीले आत्मविश्वास गुमाएका छौँ। यति धेरै ठुलो बेचैनी नेपाली समाजमा छ, यति ठुलो असन्तुष्टि छ। आधा खाली देख्दै गर्दा बेचैनी हुने कुरा स्वाभाविक हो, तर आधा भरिएको छ, आधा भर्न सक्छु भन्ने आत्मविश्वास आजको आवश्यकता हो। त्यो खाँचो हामीले पुरा गर्नुपर्छ। आजको काङ्ग्रेसको धर्म भनेको यही, आम नागरिकका बीचमा उभिएर काङ्ग्रेसले आम नागरिकलाई बताउन सक्नुपर्छ, यो गिलासमा आधा पानी छ, आधा खाली छ। आधा खाली भएको कुराले तिम्रो मन पनि दुखेको छ, मेरो मन पनि दुखेको छ। आधा भर्ने हो, आधा भरिएको ठाउँमा आधा थप्दाखेरि नै पुरा हुन्छ। यो विश्वासको साथ बताउन सक्नुपर्छ। तर यो बताइरहँदै गर्दा छेउमा एउटा नयाँ पात्र आएको छ, नयाँ प्रवृत्ति आएको छ। हामीले भर्खर काठमाडौँमा यत्रो उत्पात देख्यौँ। काठमाडौँको सडकमा अहिले को को देखिएको छ, ती सबै देखिएका आवरणमा देखिएका पात्रहरूको बारेमा चर्चा गर्न पनि म कुनै आवश्यकता ठान्दिनँ। मैले बुझेको कुरा अघि नै मान्य भरत शाहले पनि चर्चा गर्नुभयो यति नै कि पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा उत्पात मचाउन चाहनुहुन्छ, भाँड भैलो गर्न चाहनुहुन्छ, भाँड भैलो गरेर उत्पात मचाएर सत्ता कब्जा गर्न चाहनुहुन्छ। त्यो सत्ता कब्जा गरेर आफ्नो हातमा शासन व्यवस्था लिएर चलाउन चाहनुहुन्छ। यसमा कुनै लुकाउने कुरा केही पनि छैन। अब एकछिन काङ्ग्रेसको साथीले चिन्तन गर्नु, उहाँले जे सोच्नु भएको छ त्यो हुन्छ कि हुँदैन भन्नुभन्दा पहिला के चिन्तन गरौँ भने उहाँले जे सोच्नु भएको छ त्यो ठिक छ कि छैन चिन्तन गरौँ। एउटा कम्युनिस्ट पार्टीको साथीले सोच्ने तरिका र तपाईँ र मैले सोच्ने तरिका फरक हुन्छ है। बीपी कोइराला लगायतका नेताहरूले यो पार्टी बनाउँदै गर्दा जतिखेर त्रिभुवन राजा भागेर भारत जानुभयो त्यो बेलामा त्रिभुवन राजालाई भारतै छोडेर आउन पनि सकिन्थ्यो होला, तर त्रिभुवन राजालाई सँगै लिएर आउनुभयो। महेन्द्र राजाले कु गरेर बीपी कोइरालालाई 8 वर्ष थुनेर भारत प्रवासमा बसेर हातमा 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा पनि बीपी र गणेशमानले भन्नुभयो कि राजा जति खराब भए पनि हामी संविधानभित्र बस्ने राजा चाहन्छौँ। यो भनेर आएको पार्टी हो। सो लुकाउने कुरा के पनि छैन। हामी जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन। हामी सबै मञ्चमा बसेको मानिसहरूले राजा चाहिन्छ भनेर आयो, राजा मानेर आयो। राजा वीरेन्द्र मारिँदै गर्दाखेरि म त भर्खरको थिएँ, 13 दिन यो कपाल खौरिएर पशुपतिको माथिपट्टि जहाँ जलाएको हो त्यसको पारिपट्टिको जहाँ बस्ने ठाउँ छ, 13 दिन बसेको हुँ म। प्रत्येक दिन बिहान घरबाट जान्थेँ, दिनभरि त्यहाँ गएर बस्थेँ, बेलुका फर्कन्थेँ। अभिभावक गुमाएको जस्तो लागेको थियो। हामी सबैजना त्यो कुरा गरेर आएका, भोगेर आएका। त्यो बेलामा तपाईँलाई याद छ नि, गिरिजाप्रसाद कोइराला कसरी लखटिनु भएको थियो, ढुङ्गा मुढा भएको थियो। गिरिजाप्रसाद कोइरालालाई ढुङ्गा मुढा हुँदै गर्दा त्यो बेला एकातिर माओवादी थिए, एकातिर राजावादी थिए। त्यो सबै अप्ठ्यारोको बीचमा पनि त्यो बेलामा गिरिजाप्रसाद कोइराला नेतृत्व गरेको काङ्ग्रेस, तपाईँ हामी सबैले अहिले उत्पात मचाउने पूर्व राजा ज्ञानेन्द्रलाई राजगद्दीमा बसाउँदै गर्दाखेरि घाउ चोट सहेर बसाएर राखे। हाम्रो पार्टीको नेता शेरबहादुर देउवा भन्नुहुन्छ, राजाले के गर्छन् भन्ने कुरा कसैलाई सोध्नु पर्दैन, मलाई सोधे हुन्छ कि माघ 19 गतेको घटना घटाउनुभन्दा पहिला थाहा पाइसकेपछि म गएँ राजालाई गएर मैले भने, महाराज हजुरले जे जे भनिबक्छन् म सबै मान्छु, जे जे भनिबक्छन् म सबै कुरा गर्छु, तर एउटा कुरा मात्र मान्दिनँ, प्रजातन्त्र चाहिँ हजुरले लान पाइबक्छ, बाँकी रहेको सबै कुरा मान्छु। माघ 18 गते भनेर आएकोलाई माघ 19 गते लगेर थुनिदियो। अब तपाईँ आफै सोच्नुहोस्, नेपालमा यो काङ्ग्रेस पार्टी स्थापना भएको बेलादेखि हजुरबाउलाई, बालाई, दाईलाई सबैलाई संवैधानिक राजा बनाउने अधिकतम प्रयास गरेको होइन। हामीले दुःख चोट सबै खाएर गरेको होइन। नेपालको राजालाई अरू जे पनि बनाउन सकिएला, तर संवैधानिक बनाउन सकिन्न। अहिले निर्मल निवासमा बस्दा त यत्रो उत्पात मचाउँछन् भने नारायणहिटीमा बसेको भए कति उत्पात मचाउँथ्यो होला, तपाईँ आफै कल्पना गर्नुहोस्। नेपालको राजा, नेपालको राज संस्था बेलायतको जस्तो होइन रहेछ, जापानको जस्तो पनि होइन रहेछ, वा युरोपको जस्तो पनि होइन रहेछ। तपाईँले जति टाउको फुटाउनुहोस्, मैले जति कुइनो ठोक्काउँ, यहाँको राज संस्था संवैधानिक बन्दो रहेनछ। हामीले चाहेर बन्दो रहेनछ। हामीले जति थप्पडी बजाउन खोजे पनि उसले हात दिँदो रहेनछ। त्यसैले हामीसँग जम्मा एउटा छनौट छ कि राजाको शासन कि जनताको शासन, बिचको बाटै छैन, बिचको कुनै बाटै छैन। त्यसैले हामी के निष्कर्षमा पुगेको हो, नेपाली कङ्ग्रेस पार्टीले त अधिवेशनबाट निर्णय गरेर आफ्नो विधानमा भएको संवैधानिक राजतन्त्र भन्ने कुरालाई बदलेर शानका साथमा हामीले आफ्नो पार्टीको विधानमा गणतन्त्र लेखेको हो। हाम्रो अनुभवले पुऱ्याएको त्यहाँ, हाम्रो ज्ञानले पुऱ्याएको त्यहाँ, हामी तपाईँ र मेरो हाम्रो विवेकले पुऱ्याएको त्यहाँ। हामी रातारात कसैको लहरमा, कसैले अराएर, कसैले भनेर सडकमा हल्ला गरेर लेखेको होइन। पार्टीको दस्तावेज छ, दर्जनौँ छलफल भएको छ, म हुँ पहिलोपटक राजद्रोहको मुद्दा लाग्दै गर्दाखेरि, अदालतमा राजद्रोहको मुद्दा पहिलोपटक लाग्दै गर्दाखेरि लाग्यो राजद्रोहको मुद्दा, तर अदालतमा गएर बयान दिन जाँदै गर्दाखेरि, बयान दिएर आउँदै गर्दाखेरि संविधान मान्छु, संवैधानिक राजतन्त्र मान्छु भनेर बयान दिएर आएको। तर दोस्रो पटक राजद्रोहको मुद्दा लाग्दै जाँदै गर्दाखेरि यो राजा पनि मान्दिन, संविधान पनि मान्दिन, संवैधानिक राजा पनि मान्दिन, नेपालमा गणतन्त्रभन्दा अर्को विकल्प छैन भनेर बयान दिएर आएको। उमेर मेरो सानै थियो, त्यो 2-3 वर्षको काङ्ग्रेसको एउटा कार्यकर्ताको अनुभवले सिकाएको कुरा हो। त्यसैले आज नेपाली कङ्ग्रेस पार्टीका आम साथीहरूले, पार्टीका साथीहरूले यदि तपाईँभन्दा हामीभन्दा नयाँ पुस्ताका साथीहरू कोही अल्मलिनु भएको छ, हाम्रो साथीहरू कोही बरालिनु भएको छ भने ती साथीलाई सम्हाल्ने काम पनि हाम्रो। त्यो ग्लास आधा छ, आधा ग्लास भर्नुपर्ने छ, आधा ग्लास भर्नुपर्ने काम छोडेर हिजो इतिहासमा बिसाइसकेको, हामीले थन्काइसकेको, टुङ्गाइसकेको विषय फेरि बिउजाएर त्यो ग्लास भरिदिनु, यसले के गर्छ? नेपालमा यो हाम्रो मूल समस्या होइन, हाम्रो मूल समस्या अर्कै छ। आजको हाम्रो सबभन्दा ठुलो समस्या भनेको, मुद्दा भनेको हाम्रा तन्नेरीहरूलाई रोजगारी कसरी दिने भन्ने सबभन्दा ठुलो मुद्दा हो। आजको हाम्रो सबभन्दा ठुलो मुद्दा भनेको नेपाल कृषि प्रधान देश, तर नेपालले धान पनि किन्छ, मकै पनि किन्छ, गहुँ पनि किन्छ, केरा पनि किन्छ, स्याउ पनि किन्छ। नेपालले 4 खरब रुपियाँको कृषिको सामान किन्छ। मलेसिया जान्छ, कतार जान्छ, इजरायल जान्छ, केटाकेटी काम गर्न जान्छन्। काम गर्न जान गएको कुरामा आपत्तिको कुरा होइन। तिनले पैसा कमाएर पठाएका छन्, डलर पठाएका छन्, युरो पठाएका छन्, रिङ्गेट पठाएका छन्। आज नेपालको इतिहासमा नेपालको ब्याङ्कमा सबभन्दा बढी पैसा थुप्रिएको छ, राष्ट्र ब्याङ्कमा सबभन्दा बढी विदेशी मुद्रा थुप्रिएको छ। यति धेरै तन्नेरीहरू छन्, यिनले कमाएर पठाएको पैसाबाट हामी हाम्रो भान्साको लागि चाहिने दाल, चामल, तरकारी, फलफुल किनेर खानुपर्ने अवस्था बनेको छ। कसरी कसैलाई दोष दिएर हुन्न है, फेरि कसैलाई दोष दिएर हुन्न, छलफल गरेर चिन्तन गरेर गर्नु, कसरी गर्ने होला। हिजोभन्दा सजिलो भएको छ। हिजोको पहाड, तपाईँहरू धेरै पहाडबाट आउनुभएको साथीहरू हुनुहुन्छ, हिजोको पहाड सजिलो थियो। मेरो बाबाआमा काठमाडौँ सोलुखुम्बुबाट आउनुभयो, 6 दिन हिँडेर आउनुहुन्थ्यो मेरो बा काठमाडौँ। काठमाडौँ आउनुभन्दा अगाडि पहाडबाट घिउ चामल बोकेर ल्याएर टाउकोमा ल्याएर पढ्न काठमाडौँ आउनु पर्थ्यो। अहिले मेरो सोलुखुम्बु पहाडको घरको आँगनमा गाडी पुग्छ, तर मान्छे कोही पनि बस्दैन। गाडीले जम्मा एउटा सुविधा दिएको छ, त्यो गाडीमा छिटोभन्दा छिटो मान्छे बसेर काठमाडौँ आउन चाहन्छ। अनि काठमाडौँ आएपछि छिटोभन्दा छिटो जहाजको टिकट काटेर कतार जान चाहन्छ। यो कसरी बदल्ने होला, कसरी जोड्ने होला? 5 लाखभन्दा बढी मान्छेलाई नेपालमा रोजगारी सृजना गर्नुपर्छ। यत्र केटाकेटी क्याम्पसमा पढेर निस्कँदैछ, यी पढेर निस्केका केटाकेटीलाई रोजगारी सृजना गरेर मात्र हुँदैन, खल्ती राम्रोसँग भरिने रोजगारी दिनुपर्नेछ, जसले गर्दा यिनको जीवन यहाँ बाँचोस्। नर्स पढेको छ मान्छेले, अकाउन्टेन्सी पढेको छ मान्छेले, डक्टर पढेको छ मान्छेले, विभिन्न खालको अरू विषयहरू पढेका छन्, काम गर्न गयो, ब्याङ्कमा काम गर्न जान्छन्, 15,000 20,000 रुपियाँ जम्मा तलब पाएको छ। कसरी यिनको आय बढाउने होला? यो नेपालको विषय। यी विषयहरूमा हामी छलफल गर्न किन सकिरहेका छैनौँ? किनकि भ्रष्टाचारको केही घटनाले, कुशासनका केही कामहरूले गर्दा जनतामा यति धेरै ठुलो आक्रोश बढेको छ। त्यो आक्रोश बढेको कारणले गर्दा शासन सत्तामा बस्ने मान्छेहरूले विश्वास गुमाएको छ। त्यो विश्वास गुमाएको न्यु पारेर इतिहासमा थन्काइसकेका, रक्षणमा मिल्काइसकेका पात्रहरू फेरि मसान जाएको जस्तो उठेर आएको अवस्था बनेको छ। त्यो अल्मलिएर हुन्छ, त्यो अल्मलिएर होइन। हामीले गर्नुपर्ने काम के हो? हामीले गर्नुपर्ने आजको हाम्रो समस्या भ्रष्टाचारको समस्या, कुशासनको समस्या, यसमा हामी प्रष्ट हुन आवश्यक छ। भ्रष्टाचार पार्टीले गर्दैन, व्यक्तिले गर्छ। हामी कहिलेकाहीँ के भनिन्छौँ, कर्मचारी तन्त्र भ्रष्टाचार गरेको भनिन्छौँ। कहिलेकाहीँ नेताले गरेको, तपाईँ पनि नेता, म पनि नेता, तपाईँ हामी मञ्च बसेको सबै नेता। पार्टीले नेताले गर्दैन, व्यक्तिले गर्छ। भ्रष्टाचार व्यक्तिले गर्छ भने सजाय पनि व्यक्तिले पाउनुपर्छ। कोही पनि जतिसुकै शक्तिशाली होस्, गलत गर्छ भने गलत गरेको कुराको दण्ड पाउनुपर्छ। विधिको शासन भनेको यही, गणतन्त्र भनेको यही। यसलाई पो हामीले राम्रोसँग स्थापित गर्ने होला, यसबाट पो हामीले समस्याको समाधान गर्दै जाने होला। त्यसैले म नेपाली कङ्ग्रेस पार्टीका आम साथी सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, पहिलो कुरा संघीय लोकतान्त्रिक गणतन्त्र यो नेपाली कंग्रेस पार्टीको आजको दिनको कांग्रेसको प्रतिबद्धता हो। संघीयता बदलिन्न अहिले प्रदेश जसरी चलेको छ यो बदल्नै पर्छ। यसरी प्रदेश चलाएर चल्दैन। माथि पानी पर्यो भने प्रदेशमा छाता ओढ्ने यस्तो प्रदेश हामीले बनाएकै होइन। हामीले प्रदेशलाई दिनुपर्ने कानुन बनाएर दिएकै छैनौँ। हामीले 40औंवटा कानुन बनाएर दिनुपर्ने छ, हामीले दिएका छैनौँ। प्रदेश यति खर्चिलो बनाएर पनि हुँदैन, सङ्घ पनि यति खर्चिलो बनाएर हुँदैन। हामीले अघि कुरा उठ्यो संविधानको पुनरावलोकन गर्नुपर्छ, एकदम ठिक। यत्रो धेरै मन्त्रालय सङ्घमा चाहिँदैन, यति धेरै जनप्रतिनिधि चाहिँदैन। प्रदेशमा त म त भन्छु छलफल गरौँ, प्रदेशमा त मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने परिपाटीमा गए पनि हुन्छ। मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने 5 वर्षको लागि जम्मा 5 जनाको मन्त्रालय बनाउने र सङ्घले गर्नुपर्ने महत्त्वपूर्ण सबै कामहरू प्रदेशलाई दिने, ठुल्ठुलो कामहरू सङ्घमा राख्ने। तपाईँहरू यहाँ आउँदै गर्दाखेरि अघि म बाटोमा आउँदै थिएँ, यहाँ दुईटा पुल बन्दैछ। यो पुल सङ्घले बनाएको, प्रदेशले बनाएको? सङ्घले। अनि यस्तो पनि सङ्घीयता हुन्छ। त्यति जाबो पुल पनि सङ्घले बनाउनु पर्ने हो, त्यो पुल त प्रदेशले बनाउनु पर्ने हो नि। तर प्रदेशले पुल बनाउनुको लागि प्रदेशसँग पहिला त्यो क्षमता त बनाउनु पर्यो। हामीले कल्पना गरेको त त्यो हो। गाउँले गर्नुपर्ने काम प्रदेशले गरेको छ, प्रदेशले गर्नुपर्ने काम सङ्घले गरेको छ। अनि तलपट्टि मान्छेहरू सबैजना हामीले के भनेको छ, सङ्घीयता काम लागेन, काम लागेन, काम लागेन भन्ने अवस्था बनेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सन्दर्भमा हामीले ल्याएको, बनाएको, टिकाउने हो। हामी हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार, हामी सनातन धर्म मान्ने मानिसहरू ठुलो सङ्ख्यामा छौँ। हामी वैदिक सनातन धर्म मान्ने मानिसहरूको हाम्रो आफ्नो परम्परा छ, हाम्रो आफ्नो धार्मिक आस्था छ, यसलाई जोगाउने हो। हाम्रो यही माटोभित्र हाम्रो मुसलमान साथीहरू यो नेपाल बनेदेखि बस्नुभएका साथीहरू हुनुहुन्छ, हामी सँगसँगै मिलेर बस्ने। यहाँभित्र हाम्रा किराँत धर्म मान्ने साथीहरू हुनुहुन्छ, हामी सँगसँगै मिलेर बस्ने, सबैले सबैको ठाउँ दिएर बस्ने। हाम्रो आफ्नो परिवार छ, हाम्रो आफ्नो परम्परा छ, संस्कृति संस्कार छ, यो जोगाउने हो। म वैदिक सनातन हिन्दू धर्म मान्ने मान्छे, मलाई मेरो धर्म यति कमजोर लाग्दैन। मेरो धर्म जोगाइदिनुको लागि कोही एउटा ठेकेदार आउनुपर्छ। ब्याङ्क ठगेर हिँड्ने गुन्डा काठमाडौँमा आउँछ र के भन्छ भने तेरो धर्म, मेरो हाम्रो धर्म खतरामा छ, जोगाइदिनुपर्छ। मेरो भगवान त्यति कमजोर छ, भगवान त्यति कमजोर छ। एउटा चाहिँ ठगहरूले काठमाडौँमा आएर जोगाइ, तपाईँको भगवान त्यति कमजोर छ, मेरो भगवान त्यति कमजोर छ, तपाईँ र मेरो आस्था त्यति कमजोर छ, एउटा त्यसलाई आज कसैले आज जोगाइदिनुपर्छ। यति कमजोर हामीलाई नठानौँ। नेपाली कङ्ग्रेस पार्टीले यो कुरा बुझाउनु पर्नेछ। हाम्रो धर्म जोगाउने हो, हाम्रो परम्परा जोगाउने हो, हाम्रो मठ मन्दिर जोगाउने हो। तर यो काम कसले गर्छ? तपाईँ हामी मिलेर गर्ने हो, नागरिकले गर्छ। यो कुरा हामीले बताउनु पर्नेछ। दोस्रो, नागरिकको तहमा बेचैनी छ, यो कुरालाई लुकाएर हुँदैन। मैले त प्रधानमन्त्रीजीलाई पनि यही कुरा भनेको छु, मेरो सभापतिलाई पनि यही कुरा भनेको छु। म जुन जिम्मेवारीमा बसेको छु त्यो जिम्मेवारीमा बस्दै गर्दाको बन्द कोठाभित्र पनि मैले भन्ने कुरा त्यही हो, बाहिर भन्ने कुरा पनि त्यही हो। नागरिकहरू नेतासँग रिसाएका छन्, हामीसँग रिसाएका छन्, लुकाएर हुँदैन। सरकार धेरै सङ्ख्याको समर्थन भएर बलियो हुँदैन। नागरिकहरूले भरोसा गर्यो भने सरकार बलियो हुन्छ, नागरिकले भरोसा गरेन भने सरकार बलियो हुँदैन। दुःखका साथ भन्नुपर्छ, आज हामीसँग जुन सरकार छ, कङ्ग्रेस र एमालेको सरकार, यो सरकारसँग सङ्ख्याको हिसाबले यो एकदम बलियो छ, भरोसाको हिसाबले यो बलियो छैन। यसले भरोसा आर्जन गर्न सकेको छैन, लुकाएर हुँदैन। 7-8 महिना भयो सरकार बनेको, ओलीजीको नेतृत्वमा बनेको सरकार, जसलाई हाम्रो पुरा समर्थन छ। यो फेरि मैले अहिले भनिरहेको कुराले कहीँ कतै डगमगाएर भनेको होइन, तर सही कुरा गर्नुपर्छ। सरकारले गएको 7-8 महिनामा जुन भरोसा आर्जन गर्न सक्नुपर्ने हो, भरोसा आर्जन गर्न सकेको छैन। सरकारको कामको गति पनि मिलिरहेको छैन, सरकारको कामको मति पनि मिलिरहेको छैन। जुन तरिकाले मन्त्रीहरूले काम गर्नुपर्ने हो, प्रधानमन्त्रीले काम गर्नुपर्ने त्यो कामहरू भइरहेको छैन। गति पनि बढाउनुपर्छ, काम गर्ने तरिका पनि बदल्नुपर्छ। अबको 3-4 महिनाको समयभित्र कि तपाईहरुले परिणाम दिनुपर्छ, परिणाम दिन नसक्ने मन्त्रीहरू जो जो हुनुहुन्छ सबले बाटो छोड्दै हुन्छ। यहाँ कोही कोही भएर नभएर कोही नचल्ने कुरा छैन। कि परिणाम चाहियो। पार्टीको साथीहरूले गाउँमा बसेर चर्चा गर्न पाउनु पर्यो, साथीहरूले गरेको कामको बारेमा बताउन पाउनु पर्यो। यति धेरै क्षेत्रमा यति धेरै कामहरू गर्नुपर्ने छ। गाउँको सरकारले पनि काम गर्नुपर्ने छ, प्रदेशको सरकारले पनि काम गर्नुपर्ने छ, सङ्घको सरकारले पनि काम गर्नुपर्ने छ। हामीले कामबाट जवाफ दिनुपर्ने छ। दोस्रो कुरा यो। त्यसपछिको तेस्रो कुरा भनेको हामीले एउटा ठोस सुधारहरू गर्नुपर्ने, जुन सुधार 15 सालमा बीपी कोइराला सुवर्ण शमशेरले गर्नुभयो। हेर्नुहोस् त, 4 लाख हेक्टर जग्गा, 4 लाख बिघा जग्गा, 4 लाख बिघा जग्गा जम्मा 4वटा परिवारको हातमा थियो। एक निर्णयबाट बीपी कोइरालाले ठोकिदिनु भयो, तिम्रो 4 लाख बिघा जग्गा अब तिम्रो होइन, जनताको हो भनेर। त्यो आँट गर्ने प्रधानमन्त्री हो। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा, त्यो बेलामा उद्योग धन्दा कल कारखाना सबै सबै सरकारले चलाउनुपर्छ भन्ने थियो। पासपोर्ट तपाईँलाई थाहा छ, पुराना मान्छेलाई थाहा छ, एउटा नागरिकले जिल्ला प्रशासन कार्यालय गएर पासपोर्ट बनाउन पाउँदैन थियो। अहिले हामी कतार गयो, मलेसिया गयो, दुबई गयो भनेर गाली गरेर भन्छ। त्यो बेलामा कोरियाको प्रधानमन्त्रीले सम्झौता गरेर जर्मनी मान्छे पठाए। कोरियाको प्रधानमन्त्रीले जर्मनी मान्छे, कोरियाको राष्ट्रपतिले जर्मनी मान्छे किन पठायो भने जर्मनीमा पठाएर त्यतिखेर जुन पैसा कमाए त्यो पैसाबाट कोरियामा उद्योग धन्दा खोले। नेपालको राजाले पठाएनन्। किन पठाएनन्? कोरियाभन्दा पहिला नेपाललाई त्यो बेलाको जर्मनीले तिम्रो नागरिक पठाऊ भनेर भन्दै गर्दा पनि किन पठाएन? किन पठाएन भने यी नागरिक बाहिर गयो भने दुईटा कुरा सिकेर आउँछन्, सुनेर आउँछन्, मेरा विरुद्धमा बोल्छन् भनेर पठाएन। तर त्यही गिरिजाप्रसाद प्रधानमन्त्री हुँदै गर्दा, त्यही काङ्ग्रेसले सरकार चलाउँदै गर्दा 48 सालपछि हामीले ती सारा सबै अवरोधहरू हटायौँ, धपायौँ, भत्कायौँ। 3 वर्षभित्रमा ऋणमा डुबेको नेपाललाई 48 देखि 51 सालसम्म पुग्दै गर्दा एउटा यस्तो स्तरमा पुर्यायौँ, जुन स्तरमा पुगेको कारणले गर्दा नेकपा एमालेको मनमोहन अधिकारीको नेतृत्वको सरकार बन्दै गर्दाखेरि सरकारको खुत्रुकेमा यति पैसा भरिसकेको थियो कि बुढाबुढीहरूलाई 100 रुपियाँ भत्ता बाँड्छु भन्ने ताकत मनमोहन अधिकारीलाई कसले दियो भन्दा काङ्ग्रेसले खुत्रुके भरिदिएको हुनाले गर्दा त्यो ताकत आयो। काङ्ग्रेसले त्यो खुत्रुके भर्ने ताकत आयो। आज फेरि त्यो बेला आएको छ। आज ठुलो एउटा सुधार, ठुलो जोखिम उठाउने बेला आएको छ। सानतिनो कुराले हुँदैन। हाम्रा केटाकेटीहरू थुप्रै छन्, पढेका छन्, यिनले नेपालमा काम गर्न पाउनुपर्छ। यिनले महिनाको राम्रो राम्रो आम्दानी यिनले गर्न पाउनुपर्छ। यिनले काम गरेर राम्रो आम्दानी गर्न पाउनका निम्ति यत्तिकै हुँदैन। आज संसारभरिको लगानीलाई नेपालमा भित्राउन सक्ने ताकत हामीले राख्नुपर्छ। लगानी तपाईँ र मेरो माया गरेर आउँदैन। लगानी भन्न साथ त्यहाँ नाफा जोडिएको हुन्छ। आज संसार हेर्नुहोस् त, अस्तिसम्म बङ्गलादेशमा यति धेरै विदेशी लगानी गर्ने मानिसहरू आइरहेका थिए, अहिले बङ्गलादेश छोडेर जान थाले। किन जान थाले? बङ्गलादेशमा अहिले ठुलो उथल पुथल भयो, छोडेर मान्छे जान थाले। ती मानिसहरू कहाँ आउन सक्छन्? ती मानिसहरू नेपाल आउन सक्छन्। अमेरिका र चीनको बिचमा नयाँ ठुलो अहिले व्यापारिक युद्ध सुरु भयो। नेपाल जस्तो देशलाई घाटा मात्र पनि नाफा पनि हुन सक्छ। ठुलो वैदेशिक लगानी नेपाल भित्राउने बेला हुन सक्छ यो। तर त्यसका निम्ति हाम्रो देश नेपाल के को लागि तयार हुनुपर्छ भने तिमी नेपालमा लगानी ल्याऊ, तिम्रो लगानीको ग्यारेन्टी म लिन्छु, तिम्रो नाफा तिमीलाई फिर्ता लिएर जान दिन्छु भन्ने माहौल नेपालमा रहनुपर्छ। तिमी लगानी ल्याऊ, तर तिमीले नाफा लिएर गयो भने भाटा हान्छु भनेर बसेपछि कोही लगानी वाला हुँदैन। आज हाम्रो अवस्था त्यही छ। आज नेपालमा लगानी गर्न कोही किन आउँदैन भने नेपालको बारेमा लगानी गर्ने मान्छेले बुझेको कुरा नेपाल भन्ने देश असाध्यै राम्रो छ, तिनका नागरिक पनि असाध्यै सोझा छन्, तिनलाई बरु आफ्नो देशमा लगेर काम लगाउन पाए हुन्थ्यो, तर तिनको देशमा गएर लगानी चाहिँ गर्नु हुँदैन। हेर्नुहोस् त, कतारलाई पनि नेपाली चाहिने, मलेसियालाई नेपाली चाहिने, कोरियालाई नेपाली चाहिने, जापानलाई नेपाली चाहिने, क्यानाडालाई नेपाली चाहिने, अस्ट्रेलियालाई नेपाली चाहिने, तर त्यहाँको लगानीकर्ता नेपालमा लगानी गर्न कोही पनि नआउने। किन? किनकि नेपालमा लगानी गर्यो भने नाफा लिएर जान थाल्यो भने चाहिँ भाटा लिएर आउँछ, भाटे कारवाही गर्छ।
हाम्रो बारेको धारणा यो छ। यो धारणा कहिले बदल्ने? अहिले बदल्ने, यो कार्यकालमा बदल्ने हो। अब नेपाल यो देशले यो गर्ला, यो देशले यो गर्ला भन्ने होइन। नेपाल संसारभरिका लगानीकर्ताहरूले छान्ने देश बनाउन सक्ने हैसियत हामीले बनाउनु पर्नेछ।